भएको जति सबै तपाईँलाई हो है आज। ह्याप्पी फादर्स डे तपाईँलाई मेरो बुवा। Thank you, thank you.
Thank you.
थाहा छैन फादर्स डे भनेर? जाँदै गर कान्छा सिन्धुली। ट्याक्क गरेपछि बिरयानी रेडी। आशा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज त म कति छिटो उठेको छु, आज त म 4 बजे उठेर म अहिले हेर्नु त कति चटक्क रेडी भइसकेको छु। अब चाहिँ जानुपर्ने हुन्छ कलेज होइन। अनि आज चाहिँ तपाईँहरूले मलाई मेरै घरमा देखिरहनु भएको छ, किनकि म चाहिँ हिजोदेखि तुम्बाकोबाट चाहिँ यता मेरो घरतिर सिफ्ट भइसकेको छु साथीहरू है। अनि अरू बेला त म तुम्बाकोमै बस्थेँ, तुम्बाकोमै खान्थेँ, तुम्बाकोमै सुत्थेँ, बेला बेला खाना खानु घरमा आउँथेँ। तर हिजोबाट चाहिँ मैले मेरो सबै पोको पतेरो बोकेर चाहिँ म यता पहिला भागे जसरी चाहिँ यता कुम्लो कुटोरो बोकेर घर आइसकेको छु साथीहरू है। अनि अर्को कुरा, सबै लुगा बोकेर आएछु साथीहरू, कलेजको लुगाहरू पनि, फाल्टु लुगाहरू पनि सबै बोकेर आएछु। तर भने मैले कलेजको जुत्ता चाहिँ ल्याउन बिर्सेछु क्या, त्यही भएर चाहिँ यहाँ चप्पल लाएर जाँदैछु होइन। अनि अब तुम्बाकोमै छ नि त जुत्ता चाहिँ, अब म चाहिँ यताबाट जाँदा जाँदै चाहिँ तुम्बाकोमा जुत्ता लाउँछु, अनि त्यसपछि जानुपर्ने हुन्छ कलेज साथीहरू। अनि आज चाहिँ स्पेसली चाहिँ हाम्रो बाउको मुख हेर्ने दिन साथीहरू। यता आउने यता। ल, ह्याप्पी फादर्स डे तपाईँलाई मेरो बुवा। Thank you, thank you.
Thank you.
हो, सबैलाई मैले thank you भन्न सिकाउँदैछु। के किनिदिनु तपाईँलाई भन्नु, त्यो पनि म उताबाट लिँदै लिँदै आउँछु।
अब के भन्नु, छोरीले जे दिन्छ जे सक्छ अलिअलि खाइदियो नि त सक्यो।
म त खानै मात्र दिन्छु, बियर खानु दिन्छु, हुन्छ?
हुन्छ त्यो पनि खुसी नै छ।
झन् त्यो त झन् खुसीको कुरा हो, त्यो त झन् खुसीको कुरा हो।
खुसी छ।
ल ल ल, भरे हामी अब कलेजबाट आएर फादर्स डे मनाउनु पर्छ। आज त तपाईँको मोज मस्तीको दिन है। आज तपाईँ काम नगर्नु है, मम्मीलाई काम गराउनु।
ल
ल साथीहरू, म चाहिँ लागेँ है कलेजतिर।
टोयलेटमा छ।
टोयलेट गई। लु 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 लु, फादर्स डे पो त आज त स्पेसल डे। हाम्रो प्रिय बाउको, हाम्रो बापाको बापा अरे, हाम्रो पापा आपा, हाम्रो बुवाको आज फादर्स। हाम्रो मात्र बुवाको होइन साथीहरू, यो नेपालभरि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी अङ्कल आन्टीहरूको जति पनि बाउहरू हुनुहुन्छ सबैजना बाबाहरूको चाहिँ आज फादर्स डे मनाउने दिन हो साथीहरू। सम्पूर्ण हाम्रो नेपालमा रहनुभएका बाबाहरूलाई चाहिँ बाउको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु म मेरो हृदयबाट साथीहरू। तर आज स्पेसली चाहिँ म घरमै अब आफ्नो बाउ हेर्नु परेन साथीहरू, बुझ्नु न कुरा मिलाएर। अब तपाईँको त आज त केही होइन त।
मेरो त अस्ति सक्यो।
अस्ति त मोज भएको थियो होइन तपाईँको पनि?
मौज भएको थियो, आज चाहिँ भएन क्या।
मोज आज चाहिँ भएन। दिनकै मदर्स डे आइदियो हुन्थ्यो जस्तो लाग्छ होला होइन?
होइन, लाग्दैन।
लाग्दैन? ओहो, अब के गर्नु अब?
पालो गर्नु पर्यो नि त हौ, पालो।
यो चाहिँ हाम्रो बुवाको गिफ्ट हो। अब पोहोर साल चाहिँ यो पाउनु भएको थियो के अरे फादर्स डेमा, किनभने चाहिँ त्यतिखेर हाम्रो बुवाको यस्तो हराएको थियो क्या साथीहरू। अनि पहिल्यैदेखि लगाइरहने बानी छ नि त, अनि हराएकोले गर्दाखेरि चाहिँ अनि पोहोर सालको फादर्स डेमा चाहिँ मैले त्यही दिएको थिएँ। अनि यसपालि के चाहियो भने छैन रे चाहिएको, ठिकै छ, म पनि खुसी छु त्यो कुरामा होइन। अनि अब केही नचाहिएपछि त अब यसो केही न केही त दिउँ न, यसो छोरीले फादर्स डेमा दिएको भनेर याद हुन्छ साथीहरू। त्यही भएर चाहिँ मैले यहाँ टी सर्ट ल्याइदिएको छु। अब तपाईँ टी सर्ट सिसर्ट लगाएर रेडी हुनु। अब हामी फादर्स डे मनाउने। आज के खाने फादर्स डेमा? मोमो खाने कि बिरयानी खाने?
बिरयानी खानु मन थियो।
थाहा छ, थाहा छ मलाई, हाम्रो मम्मीलाई जहिले बिरयानी खानु मन लाग्छ। मैले किन यो दुईटा अप्सन राखेको भने नि साथीहरू होइन।
अस्ति त चामल त राखी छोडेको छ त्यहाँ।
अस्ति नै पनि त बिरयानी खाएको कति दिनपछि पनि होइन, बिरयानी त फेरि कस्तो खानु मन लागिरहेछ, बना न बना न, मैले नभ्याएर नबनाएर हो कि। तर अब आज स्पेसल डेमा त घरमा यसो बिरयानी सिरयानी पकाएर खाइदिउँ होइन। तर अहिले त भात पाकेको होला नि त होइन, अहिले चाहिँ भात कहाँ भरे चाहिँ पकाएर खाने बिरयानी। ल तपाईँ पनि रेडी हुनु। अब तपाईँ चाहिँ मम्मी गरिदिनु, यहाँ यसो बाउको मुख हेर्ने तयारी गरिदिनु, म जिउ पखालेर आउँछु ल।
के? ए हस्, ओके छ त।
ओके छ त।
हाब्रे जुत्ता धुँदैछ।
ए आज त फादर्स डे हो त। अनि फादर्स डेमा के गरेको यस्तो थाहा छैन फादर्स डे भनेर?
बिहानै आन्टीले निन्द्रामै टिका लगाइदियो, लाएँ, फेरि सुतेँ।
ला।
भात खानु बोलायो, उठ्यो अनि आएँ घरतिर।
ल ल ल, आज फादर्स डे हो त। अब यहाँ बाउको मुख हेर्न आउन छिटो छिटो पखालेर। मेरो बहिनीको चाहिँ पुरा त्यहाँनिर जुत्ता सुत्ता धुने कार्यक्रम चल्दैछ साथीहरू। अब म पनि टक्क फ्रेस भएर चाहिँ अनि हामी चाहिँ एकछिन मेरो बाबाको मुख हेर्छौँ है। अब चाहिँ यहाँ चट्ट लाएर हाम्रो चाहिँ यहाँ अब।
के भन्छ यो, के भने आमाको मुख हेर्नेलाई माता तीर्थ औँसी भन्छ नि, बाउको मुख हेर्नेलाई चाहिँ कुसे औँसी।
सगुन। कुसे औँसी। कुसे औँसी।
अब हाम्रो चाहिँ यहाँ कुसे औँसीको तयारी हुँदैछ साथीहरू। जिन्दगीको गोरेटोमा अब यस्तै हो, अब प्रपर तरिका त आउन्न, जसो जसो आउँछ त्यसै त्यसै गर्ने हुने। खासमा त दिनकै हेरेर आयो मुख त, तर पनि यसो स्पेसल डे भनेर अब बाउको मुख हेर्ने दिनै तोकिदिएपछि त दुनियाँले गर्छन्, हामीले चाहिँ किन हाम्रो बाउलाई चाहिँ स्पेसल फिल नगराउने साथीहरू, गराउने। त्यही भएर अब साथीहरू तपाईँहरूले चाहिँ कसरी कुसे औँसी मनाउनुहुन्छ थाहा भएन, मेरो चाहिँ यही हो पारा, जानेकै आएकै यति हो। जताबाट जे आए पनि, जे डे आए पनि जताबाट पनि खानु नै है, खानु नै पर्ने डे। खासमा त खाने दिन राख्नु पर्ने हो। यसो यहाँ बाउको चाहिँ नामै मात्र हुन्छ साथीहरू। बाउले हद्दा खाए कति तिनवटा चारवटा खानु होला, त्यसपछि त हामी नै जिन्दाबाद। खुसी लाग्छ होला नि यस्तो देख्दा त।
डाक्टरले खानु भनेको छ नि त।
मलाई थाहा छ क्या, मलाई सब थाहा छ, मेरो आमा बाउलाई के के देख्दा खुसी लाग्छ भनेर मलाई सब थाहा छ।
ए मेरो बिल्ला नहान है रे।
आज त मम्मीको त बिचरा पापै भयो।
होइन, कस्तो अनुहार यस्तो गरेर कन्याउँदै हुनुहुन्छ क्या।
लाजै।
नाच्नु त लु, फेरि फेरि नाच्नु न।
लाउनु नि।
यो चाहिँ धुप हो, यो चाहिँ हामी बुद्धिस्ट धर्महरूको धुप चाहिँ यस्तो खालको हुन्छ है साथीहरू, देख्नुभयो? ए नबोली नबोली गर्नु पर्यो हुन्छ है। कुन खानुहुन्छ छानेर? एकदमै अप्सनै अप्सन छ नि फेरि, त्यो खानुहुन्छ? ल यो पनि तपाईँलाई, यो चाहिँ उता लुकाइहाल्नु, मम्मीले देख्नुहुन्छ, मम्मीले हेर्नुहुन्छ क्या यो चाहिँ है।
एउटा झोला पनि दिउँ कि लुकाउने?
यो पनि तपाईँलाई, यहाँ भएको जति सबै तपाईँलाई हो है आज, बुझ्नुभयो नि? ल
खै आशीर्वाद दिनु।
अब हाब्रे पनि हेर्ने होला नि त बिचरा, मेरो मैले आज बाउको मुख हेर्ने दिन थाहै छैन। अब मेरो पालो सकियो। अब मेरो के बियर कोट्याउँदै हुनुहुन्छ, खबरदारै नदिनु है, यहाँ आएर यसो यसो पो गर्दै रहेछ हौ मान्छे त।
कहाँ त्यो देङ्गे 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 मोबाइल हेर्ने तै गर्छ।
माते कि क्या हो हाब्रे त,
आफै लिनु अब।
छानी छानी।
हामीले पनि ढोक्नुपर्छ होइन र?
खै अब तिम्रो दिदीलाई त्यस्तो सब थाहा भएको भए त यहाँ संसारमा के के पो हुन्थ्यो, त्यही थाहा नभएर त।
बात चाहिँ
म छुटेँ, मैले यस्तो गर्नु बाँकी छ साथीहरू। म त यही हो मेरो।
सकेको कुरा त गर्दा।
कस्तो खतरा छ तपाईँको छोरी, मोबाइल समाति समाति ढोकिदिन्छ। त्यो बियर चाहिँ है यता खुसुक्क मम्मी पछाडि आउँदै हुनुहुन्छ अनि है यहाँ। तर कसम साथीहरू बिचरा म त मम्मीको माया लागिसक्यो हौ। अब किनभने मेरो मम्मी बाबाले त कहिलेकाहीँ मात्र खानुहुन्छ नि त, फेरि भन्दाखेरि बिला गरेको जस्तो हुन्छ साथीहरू। फेरि मेरो मम्मी बाबा पहिला चाहिँ रक्सी चाहिँ डेन्जर खाने मान्छे हो कि, अहिले चाहिँ त्यो सुध्रिनु भयो क्या, बिरामी हुनुहुन्छ नि त, अनि त्यही बिरामीले गर्दाखेरि चाहिँ अहिले सुध्रिनु भएको छ। अनि अहिले चाहिँ बियर मात्र त पनि कहिलेकाहीँ मात्र खानुहुन्छ, स्पेसल चाहिँ मैले किनिदिएँ भने खानुहुन्छ, अनि कहिलेकाहीँ आफै किनेर पनि खानुहुन्छ। अनि आज बुवाको लागि त अब ठुलो बियर भयो, अब आज त मम्मीको लागि केही होइन, अनि मम्मीको लागि नल्याइदिएको त्यहाँ रुन्छन् कि क्या हो? ल आयो नरुनु नरुनु, तपाईँलाई पनि ल्याइदिएको छु हौ, यसो लुकाएर राखिदिएको के भन्छन् भनेर। बोजूलाई पनि दिनु, तपाईँ पनि खानु यहाँ मिलेर भुन्टे बियर।
बोजू त कहाँ यस्तो खान्छ त अनि? बोजूलाई त यो त केही पत्तै हुँदैन।
बोजू खानुहुन्न? ए बोजूको लागि चाहिँ, बोजूको लागि त लोकल नै बेस्ट हो, घरमा रास छ लोकल साथीहरू। ल खानु है सबै, तपाईँ चाहिँ यहाँ यो ल ल ल नदिनु भएको भए पनि हुन्थ्यो, पैसा त चाहिँदैन थियो।
अब हामीले खासमा त हामीले दिने हो।
आज त हामीले दिने दिन हो नि त साथीहरू, होइन त? अब त्यत्रो सानोदेखि हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, खुवाउनु भयो, लुगा किनिदिनु भयो, अनि वर्षमा एकचोटि हामीले दिन पाउँदा त हामीले दिन पर्ने हो, त्यही पनि दिइहाल्नु भयो, लिइदिएको ल। अनि साथीहरू फादर्स डेमा मेरो बुवाको मोज हुँदैछ बसेर।
अब खाने हो, छोरीहरू दिइहाल्यो,
खाने।
अस्ति
खाँदै बस्ने हो।
मम्मीले रोइला हानेको थियो नि त एक्लै।
अस्ति मदर्स डेमा त हाम्रो मम्मीको जति कसको मोज भएको थियो त। लु अब भात खाइदिउँ। अब फादर्स डे भए पनि जुन जुन डे भए पनि साथीहरू जिन्दगीमा हामीले भात चाहिँ खानै पर्ने रहेछ।
खानुपर्ने भातै हो।
अब भरे बेलुका चाहिँ हामी बिरयानी खान पर्ने हुन्छ साथीहरू होइन। त्यसको लागि चाहिँ अहिले दिउँसै गएर चाहिँ त्यो कुखुराको तिघ्राहरू चाहिँ राख्दिनँ है भन्न पर्छ, किनभने उता सहरतिर त पाउँछ साथीहरू, जे किन्दा नि पाउँछ। छाला छाला माग्यो भने पनि दिन्छ, फिला फिला माग्दा पनि दिन्छ, खुट्टा खुट्टा माग्दा पनि दिन्छ। यता हाम्रो गाउँतिर चाहिँ नि फिला फिला दिनु नभन भने फिला जति सबै तिमीले लगेर अनि अरूले चाहिँ के लान्छ भनेर खासै दिन मान्नुहुन्न क्या। त्यही भएर चाहिँ अहिले नै गएर चाहिँ यसो कुरा यसो व्यवस्था गर्नुपर्ने हुन्छ, नत्र चाहिँ मासुकै पिस भए पनि हालेर खाम्ला नि मम्मी। यसो बिरयानीको मसला हालेपछि बिरयानीको बास्ना आइहाल्छ, भइहाल्यो, त्यही हो बिरयानी होइन। स्पेसली चाहिँ मेरो मम्मी बाबालाई मैले पकाएको बिरयानी एकदम मिठो लागेको छ क्या। मैले अस्ति नै फर्स्टचोटि ट्राई गरेको थिएँ नि त, अनि मेरो फर्स्ट ट्राईमै बिरयानी चाहिँ एकदम बबाल, मैले एक्सपेक्ट राखेको भन्दा पनि मिठो भएको थियो। सो त्यही भएर आज चाहिँ हामी स्पेसल डेमा हामी खानेवाला छौँ बिरयानी। जिन्दगीको गोरेटोमा साथीहरू कहिलेकाहीँ झुकेर डन्ठीफोर आउँछ, अनि त्यो डन्ठीफोर आएपछि कोटाएपछि यसरी खुन आउँछ क्या, कस्तो म फेरि नकोटाइ सक्दै सक्दिनँ, देखेँ कि म कोटाइहाल्छु क्या पाछा पुचुक पारेर। सो साथीहरू एकछिन टिका पनि यता आँखातिर टाल्ने कहाँ टालिन्छ हौ, आयो हँसाउँछ। यस्तो बाहिर यस्तो घाम लागिरहेछ साथीहरू, बाहिर खुट्टा पाइला टेकी नसक्नु घाम लागेको छ, देख्न सक्नुहुन्छ कस्तो टलक्क टर्किरहेछ। सो म चाहिँ अहिले यो बेला चाहिँ कहाँ झर्छ हौ टिका पनि, आलु हौ, लु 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 लु, यति भए त अब आनन्द भयो नि त होइन। अनि साथीहरू आज चाहिँ स्पेसल डेमा चाहिँ हामीले बिरयानी खाने निदो गरेका छौँ। अघि बिहानै बाउको मुख हेर्ने बेलामै मैले भनिसकेको छु। सो त्यही भएर चाहिँ अनि अब अहिले चाहिँ मेरो अलिकति एडिटिङहरू सिद्धेको छैन नि त, अनि अब भरे फेरि पकाउनु सुरसार गरेपछि मेरो एडिटिङ भ्याइँदैन। सो त्यही भएर चाहिँ म चाहिँ मेरो मम्मीलाई चाहिँ कुखुराको तिघ्रा अनि त्यसो चामल सामल ल्वाङ सुकमेल मरमसला किन्नको लागि चाहिँ मेरो मम्मी जाँदै हुनुहुन्छ। मजाले जानुहोस् है, टाढोको बाटो।
हस्, ओके छ त।
ल अब यो कसले सिकायो ओके छ त भन्नु?
अब हामी चाहिँ मान्छे होइन र, हामीलाई चाहिँ बोल्नै आउँदैन र।
अब यस्तो म पनि त मान्छे हुँ होइन र, धन पो छैन मन किन छैन र। लु जानु है जानु, अहिले आउँदा बोलाउनु ल, सक्यो घर जानुपर्छ। ल ल साथीहरू, त्यही मम्मीले अब सबै सरसामान लिएर आउनुहुन्छ, अनि त्यसपछि हामी बिरयानी पकाउने सुरसार गर्नुपर्ने हुन्छ है। सो साथीहरू अब अहिले चाहिँ बेलुका बेलुका पनि भइसकेको छ, अनि हाम्रो चाहिँ बिरयानीको तयारी चाहिँ हामीले चाहिँ दिउँसैमै सल्लाह गरेको, तर भने अब यसो गर्दा उसो गर्दा यता ओलाङ टोलाङ के गर्दा के गर्दा रातै पर्छ, जसरी पनि रातै पर्छ साथीहरू। खै के हो के हो क्या, सबैजना यहाँनिर आएर सबै बिरयानीको आशमा बस्नुभएका महानुभावहरू हुनुहुन्छ यता चाहिँ होइन। छोरीले बिरयानी कुन बेला पकाउने हो थाहा छैन। अनि अहिले चाहिँ स्पेसली हाम्रो घरको जेठा ज्वाइँ आइसक्नु भइसकेको छ, त्यो पनि मासु खान।
ए मासु खान भन न,
भोक लागिसक्यो अरे, कस्तो केटा हो, आउनु पाएको छैन, भोक लागिसक्यो भन्छ हौ साथीहरू।
लाग्दैन त नि,
अनि यहाँनिर चाहिँ अब सबै तयारी भइसकेको छ, मासु फ्राई गरेर पनि भ्याइयो होइन। अनि यहाँ प्याज टमाटर काट्ने काम भइसकेको छ। यसलाई चाहिँ अब अलिकति ग्रेभी बनाएपछि त अनि राइस कुकरमा बिरयानी त काम भइहाल्छ है। सो अब चाहिँ म ग्रेभीहरू बनाउँछु। कस्तो लागिरहेछ? खुसी लागिरहेछ? मासु भनेपछि राति पनि कुदेर आइहाल्छ है।
भोक लागिरहेछ। ए म त एकैछिनमा
एक मेरो बुढा जतिको बुढा चाहिँ सबैको हुनु पर्यो है साथीहरू, बुझ्नु भएन? होइन, म जस्तो सोच्नु मान्छेलाई लाज चाहिँ कसरी लाग्नु, लाज कसरी लाग्नु? तिमीलाई चाहिँ लाज लाग्नु पर्ने हो।
हिजो माथिदेखि ल्याएको उयो,
काम गरिरहेको छु म, कसरी लाग्दैन?
होइन, खान्न त केही पनि खान्न भन्दै भन्दैन क्या, लाज त खासमा तिमीलाई लाग्नु पर्ने हो।
हिजो कि माथिबाट ल्याएको उयो पुरी र रोटी पनि हो क्या, तर रोटी
बाफ्रे हो, म त छक्क परेँ साथीहरू। आयो खासमा चाहिँ के भयो भने नि साथीहरू यहाँनिर, अनि आज फादर्स डेमा त्यो बिहानको मिठाईहरू उब्रेको छ नि त, अनि हामीले त खाएन होइन। अनि भाइरसले देखिहाल्नु भएछ क्या, यहाँ घरभित्र राखेको, यहाँ क्या यहाँभित्र राखेको यहाँ देखिहाल्नु भएछ यो है। अनि उ त्यो चाहिँ के हो रे क्या, अनि मम्मीले देख्न ज्वाइँलाई भनेको भाइरस त खाँदैन भनेको त के भन्यौ, कस्तो बोलेको, लाज लाग्दैन बोल्नु भने। उसलाई मासु पाक्दैछ हौ, खाने यो खाने
भोक लागिरहेको होला।
यसो थम थम है, थम थम थम,
अनि
कस्तो थम थम थम।
भोकलाई शान्त बनाउँदै गर्ने क्या।
ए ल ल, अब त्यस्तो डेन्जर भोक लागेको साथीहरू। यहाँ चाहिँ म चाहिँ अहिले ग्रेभी रेडी गर्दैछु है, त्यसमा चाहिँ यो चोबाल्नु पर्ने हुन्छ। दामी बनाउने दामी। लु न हौ साली भेना बसेर मस्क्याछ मस्क्याछ, त्यति चाहिँ अब लसुन अदुवा पिसेर ल्याउँछ कि भन्छ, छैन हौ, मानवता छैन। आमामामा गर्मी भइसक्यो मान्छेलाई त्यही।
त्यही भएर अलिक कोही कोही बेला पनि किचनतिर बस्नुपर्छ है, बानी हुन्छ तातो सहने भनेको क्या मैले।
ए से मिलने के बाद दिलबर नाच्दिउँ।
भोक लागिसक्यो अहिले नाच्दा त। ए नाच नाच नाच, भोक लागेको छैन, टन्नै भयो।
दिलबर दिलबर टन्न भयो अरे। नाच नाच भोक लाग्यो। दिलबर दिलबर म एउटा गीतमा नाचिरहेको छु, अलिक पर्खाउ त।
ल।
कसको फोन चार्ज हाल्ने?
एक्सक्युज मी, तिमी डिस्टर्ब नगर है, म नाच मारेको।
देख्छ भगवान्ले त देख्छ क्या, यस्तो भोक भोकै नाच्छ क्या। होइन होइन होइन, भोक भोकै छैन, टन्नै छु, नाच फेरि एकचोटि नाच नाच।
जाँदै गर कान्छा सिन्धुलीको बाटो।
त्यो चाहिँ भएन।
दिउँसोभरि सिकेको छु नि फेरि। ल जाँदै गर कान्छा सिन्धुलीको बाटो।
अघि घोषले पनि यस्तै गर्दा त बडै नराम्रो।
ए ए सरी सरी सरी। जाँदै गर कान्छा सिन्धुलीको बाटो।
मनी आउने छ हो त्यस्तो
बाटो मनी आउने छु।
अब के भन्ने? नाच न अझ नाच।
तिमीले चाहिँ सरापेर यस्तो भएको भए जतिचोटि नाच्छु त्यतिचोटि ठोकिन्छु। तिमीलाई सरापेर नत्र यस्तो हुँदैन थियो, बुझ्यौ?
आफ्नै बुढीलाई सराप्छु होला म।
है।
अर्काको बुढीलाई त सराप दिने म कति माया लाग्छ आफ्नो बुढीलाई।
मैले चाहिँ अस्ति नै तपाईँहरूलाई के अरे बिरयानीको रेसिपी अस्ति नै देखाइसकेको थिएँ। सबै चामल पकाउनु मम्मी।
त्यो पनि पुग्दैन होला।
कसरी चाहिँ पुग्दैन हौ? तिमी मात्र हो क्या यो घरमा धेर खाने, अरू कसैले धेर खाँदैन।
बिस्तारै बोल न, लाज हुँदैन।
बिरयानी भए त म खाँदिनँ नि दिदी।
अब देखेको खान्छ खाँदैन।
म खाँदिनँ त। सोध्नु नि मम्मी, मम्मी हो क्या
अस्ति हात राख्ने ठाउँ थिएन त्यहाँ बाहिर सँगै खाँदाखेरि थाहा थिएन मलाई।
कस्तो भन्नुहुन्छ, हात राख्ने ठाउँ थिएन अरे।
सबैभन्दा सजिलो रेसिपी। अब अघि यो ग्रेभी बनाएको रेसिपी त देखाउनै बिर्सेछु, त्यसको लागि चाहिँ I'm very so sorry.
फेरि अर्को भिडियोमा देखाउनु।
घरिघरि चाहिँ म बिरयानीकै मात्र भिडियो बनाएर मान्छेलाई कति अल्छी लाग्छ, बरु म त खाँदिनँ पो।
के चाहिँ?
मासु नि खानु मन लाग्दैन आखिरमा।
यति चाहिँ बनाइदियो नि त सुताउने।
त्यो हेर न त तिम्रो ए खुसी लागेको होइन त, ज्वाइँले छोरीलाई हेर्दाखेरि खुसी लागेको होइन? सधैँभरि यस्तै यस्तै हाँसिराख्नु, ज्वाइँले छोरीलाई हेपिरहेको सधैँभरि होइन?
हेपेको छैन, त्यो त भनेको पो त।
ल ल, राम्रो छ स्वर। ल यो चाहिँ साथीहरू ल्वाङ सुकमेल तेजपत्ताहरू त्यो के अरे रुखको बोक्राहरू जस्तो उयो गरेर उमारेको पानी हो कि, यसले चाहिँ एकदमै मिठो टेस्ट आउँछ क्या।
उयो अलैँची सबै त्यहाँ हाल। त्यो झिकाएर चाहिँ अलैँची अरे सुकमेल।
हाल्नु है।
सुकमेल त सबै हाल त।
आफूहरू पनि गर्दैन, अर्काले गर्दाखेरि पनि यस्तो र त्यस्तो।
दिदी यो फुल पनि हाल्नु।
यति हाल तिनीहरू। हाल न सबै माथिबाट सर्केर हाल।
लु भयो भयो, ल काम भइसक्यो।
यो पनि हाल एकछिन न, यो टेस्ट आउनु पर्दैन ल। ओके।
होइन हो। ल साथीहरू अब त्यही हो, अब यसलाई चाहिँ हामीले टक्क लगाएर लाइनमा जोड्न पर्ने हुन्छ नि। त्यसपछि यो पाकेपछि एकचोटि राइस कुकर ट्याक्क गरेपछि बिरयानी रेडी। त्यसपछि पाकपुक खाएर अनि पाकपुक हो क्या।
दुई
ट्यान ट्यान। आथा चाखा।
ओइ, होला।
आथा, तातो, तातो, तातो। पानी तातो, यसको पानी चुइन्छ नि, त्यसले पोलो फुगर। बिरयानी पाको बिरयानी, मम्मी बुवा हाब्रे ज्वाइँ बोजू सबैजना आमै बिरयानी पाको। Side please, side please, please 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 हो।
हाय हाय हाय।
सो साथीहरू अब अहिले चाहिँ आधा रातमा ट्याक्कै बजेर छ कति 9 बज्नुलाई 10 मिनट मात्र बाँकी छ। हेर्नु त दिउँसैदेखि सुरसार गरेर भए कति राम्रो हुन्थ्यो। हाब्रे फेरि जान्छ ट्युसन पढ्न, आउँदैन, एक्लै फेरि सुरसार गर्नु अलिकति जाँगर ढङ्ग पुग्दैन। यसो गर्दा उसो गर्दा जसो पनि ढिलै भयो, तर अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ल साथीहरू अब अहिले चाहिँ हाम्रो खाने सुरसार सुरु भइसकेको छ। स्पेसली सबैभन्दा सुरुमा ज्वाइँबाट। दामी यहाँ मेरो चाहिँ हेर्नु न, म यत्रो कसरी खाइसक्छु होला म थाहा छैन, म त त्यो खान्छु जस्तो लागेर पस्केको। अनि आज चाहिँ स्पेसल आज फादर्स डे भएकोले गर्दाखेरि साथीहरू पहिलो प्राथमिकता चाहिँ हाम्रो ड्याडलाई दिनुपर्ने हुन्छ। कस्तो लाग्दैछ तपाईँलाई?
मिठो अब।
ल खानु अनि भन्नु कस्तो लाग्यो।
मिठो।
जे भने नि मिठाई त भन्नुहुन्छ। मम्मीलाई?
ए मैले त खाएकै छुइनँ, पकाइ त।
छिटो चाख्नु छिटो।
ए म चाखिहाल्छु।
जस्तै भयो नि मिठो भन्नुहुन्छ, किनकि छोरीले पकाएको हो नि त साथीहरू, होइन त? बोजू के भयो? हाम्रो बोजू चाहिँ फेरि कहिले पनि यसरी ग्रुपिङमा चाहिँ बस्नुहुन्न क्या, अलग्गै बस्नुहुन्छ। फेरि किन ग्रुपिङमा नराखेको भन्नु होला, हाम्रो बोजूको स्टाइलै त्यही हो क्या। आज चाहिँ खाइन्छ यस्तो यस्तो खानुपर्ने हुन्छ है। आथा। बोजूलाई नि मिठो लागे जस्तो छ, ग्वाम ग्वाम खाँदै हुनुहुन्छ। बोजूको गुलियो पानी यता छ, गुलियो पानी पनि खानु। यता यता पनि छिटो खामै, यो भएन है तरिका। म त हाँसेरै मर्छु होला हौ। राजु, म त होमवर्क गर्नु पर्यो। यो भनेको छोरीको एउटा कला हो, थाहा छैन?
ए, ल, हाँसिबस्छ।
कोही मान्छेलाई यहाँ ठाउँको ठाउँ हाँस भन्दा हाँस्न सक्छ, रु भन्दा रुन सक्छ, सक्दैन। तपाईँको छोरी यहाँ ठाउँको ठाउँ हाँस भन्दाखेरि गट्टङटङ हाँस्न सक्नु त्यो कला हो कि होइन भन्नु साथीहरू? फेरि हाँस्दिउँ।
चप्पल देख्न त फेरि अर्को पो
के कमेन्ट आउँछ होला यो विषयमा बुढा? पागल भएछ। के कसको चप्पल छोडेर आएँ मैले? तिमी त मेरो मुखमै टाँसिदिन्छौ त हौ क्यामेरा पनि। साथीहरू, म होमवर्क गर्दैछु कि अहिले, किनभने यो यहाँनिर अलिकति काम कुरो मिलेको छैन कि, हिसाब गर्नु आँटेको छु। के हिसाब? अब 11मा पढ्ने भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला। मैले गर्दैछु triple column cash book भन्ने चिज गर्दैछु साथीहरू। मेरो क्यालकुलेटर के भएको साथीहरू? इन्जिनियरिङ मोडमा गएको छ मेरो क्यालकुलेटर, जिरो पनि मास्तिर आउँछ के हो के। अब अरू के छ, तिनवटा क्वेसन छ आज, एउटा दुईवटा, है, एउटा दुईवटा, अनि यता तिनवटा क्वेसन छ। अब यो यति तिनवटा हिसाब सल्भ गर्छु, आएको जति गर्छु, आएन भने त भाले फरेर अब के गर्नु त, अब सिकाउनको लागि सर हुनुहुन्छ क्या अरे, भोलि स्कुलमा गएर सिकाउँला। अब आजको लागि चाहिँ भिडियो यतितिर अन्त्य गरौँ, किनभने होमवर्क गरेर चाहिँ बेलैमा सुत्न पर्ने हुन्छ। बेलैमा सुतेन भने म फेरि स्कुल जाने बेला फेरि 6:30 बजे उठ्यो भने मेरो स्कुलको जिन्दगी बर्बाद हुन्छ। सो त्यही भएर साथीहरू, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यतिखेरसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। आजको लागि चाहिँ भिडियो यति नै, भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ बाई बाई साथीहरू, लभ you. ए अनि साथीहरू, साँच्चै अब हाम्रो फादर्स डे चाहिँ यस्तै भयो साथीहरू। त्यो फादर्स डे भयो भने त उग्रपात दुनियाँ दिवाना चटकै गर्नुपर्छ भन्ने म जस्तो चाहिँ मलाई लाग्दैन। दिनराति 24 घन्टा बाउको मुख हेरेकै हो, अब चाहिएको कुरा गरिरहेछौँ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो आज त्यो दिनभरि वर्षैभरि चाहिँ हेला गरेर आजकै दिन चाहिँ चाटेर नि त्यस्तो नै हुन्छ त नि, बुढा हुँदैन नि। अनि तर यो चाहिँ अब अलिकति स्पेसल डे भएकोले गर्दाखेरि चाहिँ अब यसो जसो तसो यसो हल्का फुल्का रीतिरिवाज विधि विधान गरियो। के कस्तो लाग्यो है? अब हामी साधारण मान्छेको साधारण फादर्स डे यस्तै हो साथीहरू। अब तपाईँहरूलाई नराम्रो लाग्यो भने नि म भन्नु मेरो केही छैन त्यसमा। यो मम्मी चाहिँ है कस्तो है कराएको जस्तै भयो। तर साथीहरू, हाम्रो मम्मी कराएको होइन, हाम्रो मम्मीको टोन नै यस्तै छ क्या, तिखो न तिखो कराएको त्यस्तै लाग्छ है, जहिले बाजेको जस्तो लाग्छ। तर यो गाली गरेको होइन क्या, हाम्रो मम्मीको बोल्ने टोन नै त्यस्तै छ। अब खै के हो के हो बुझ्न सकिनँ साथीहरूलाई। Good night, bye bye.